Mount View English Boarding School यस कार्यक्रमको अफिसियल इनोग्रेसनभन्दा अगाडि म आफ्नो केही कुराहरू यहाँ राख्न चाहन्छु। माउन्ट भ्यू इङ्ग्लिस बोर्डिङ स्कुलमा म 3 वर्ष अगाडि आएको थिएँ कक्षा 7मा। अहिले म छु कक्षा 10मा। कक्षा 7मा आएको बेलामा जब यो स्कुलको गेटबाट भित्र छिरेँ, एउटा पोजिटिभ भाइब्रेसन, भाइब भन्ने जुन हुन्छ नि, त्यसले सराउन्ड गरेको थियो क्या मलाई। म अरू अरू स्कुलमा पनि इन्ट्रान्स दिन गएको थिएँ, तर मेरो लकले मलाई यही स्कुलमा ल्याउन लेखेको रहेछ। मेरो फर्च्युनले म यही माउन्ट भ्युएन बन्न पाऊँ भन्ने कुरा लेखेको रहेछ। 3 वर्ष अगाडि आउन त आएको क्लास 7मा थिएँ, कसैलाई चिन्थिनँ। A total new environment for me, एकदम नयाँ इन्भाइरोमेन्ट थियो। म केही जान्थिनँ, मलाई केही थाहा थिएन स्कुलको बारेमा। बिस्तारै बिस्तारै कक्षा 7बाट कक्षा 8 अनि 9 अनि अहिले 10मा 3 वर्ष मैले स्कुलमा स्पेन्ड गरिसकेको छु। यो 3 वर्षको एक्सपिरियन्स भन्नुपर्दा मैले बोलेर भन्न सक्दिनँ। हजार जिब्रे शेषनाग, चतुर्मुखी ब्रह्माले पनि भन्न सक्दैनन् होला सायद। मैले त्यति एक्सपिरियन्स इकट्ठा गरेको छु यहाँ। पहिलो एक्सपिरियन्स मलाई याद भएअनुसार म पहिलो 2073 सालमा जतिखेर आएको थिएँ, त्यतिखेर मैले 5वटा वक्तृत्व कला प्रतियोगितामा भाग लिएको थिएँ। त्यसमा मैले राम्रै स्थान पाएको थिएँ। माउन्ट भ्यूको कारणले मेरो वक्तृत्वमा अलि सुधार आएको थियो। त्यस्तै गरी क्लास 8 आयो। क्लास 8देखि मैले चाइनिज क्लास लिन थालेँ। चाइनिज ल्याङ्ग्वेज क्लासमा कस्तो भन्दाखेरि हामी नेपालीहरू हाम्रो बोर्डर इन्डियासँग खुल्ला छ। हाम्रै मोस्ट अफ the हामी नेपालीहरूलाई इन्डियन भाषा त आउँछ। त्यस्तै गरिकन इङ्ग्लिस भाषा त हाम्रो नेपालीको आजकलको युवाहरूको सेकेन्ड ल्याङ्ग्वेज भइसकेको छ। त्यसपछि नेपाली हाम्रो मातृभाषा भइहाल्यो, अनि बाँकी बच्यो अब एउटा चाइनिज भाषा। हाम्रो स्कुलको मोटिभ के थियो भन्दाखेरि यदि आजको यस कम्पिटेटिभ संसारमा स्टुडेन्टले 4वटा मात्र अरू भाषा सिक्न सके पनि त्यो एउटा स्टुडेन्टको लागि एकदमै इम्पोर्टेन्ट, एकदमै भाइटल, इसेन्सियल एउटा कुरा हुनसक्छ। त्यस्तो गरिकन मैले यो मोटिभ बुझेर चाइनिज ल्याङ्ग्वेज सिकेको थिएँ। मलाई थाहा थिएन कि माउन्ट भ्यू स्कुलको कारण मेरो डेडिकेसन पनि त्यसमा अलिअलि थियो होला, हाम्रो टिचरहरूको support, principal sir, ma'am, Chinese teacher सबको सपोर्ट र भन्छु परमात्माको आशीर्वाद, मेरो फ्यामिलीहरूको सपोर्ट, यसले गर्दाखेरि मैले दुईचोटि चाइना भ्रमणको अवसर पनि पाएको थिएँ। माउन्ट भ्यू इङ्ग्लिस बोर्डिङ स्कुलले मलाई साँच्चै नै एकदमै ठुलो प्लेटफर्म प्रोभाइड गरेको थियो। अनि आज यस माउन्ट भ्यू इङ्ग्लिस बोर्डिङ स्कुलमा हुन गइरहेको भएको यस ग्रान्ड कार्यक्रममा यसले पनि हामीहरूलाई हाम्रो स्कुलको विभिन्न पक्ष, विभिन्न दृष्टिकोण, विभिन्न आयामहरूको बारेमा विश्लेषण गरेको छ। हामीले एसक्युसी कन्भेन्सन गरेका छौँ। माउन्ट भ्यू संसारमै एसक्युसीलाई करिकुलम बेस बनाउने पहिलो स्कुल हो। त्यसपछि हाम्रो छ कम्प्युटर साइन्स एक्जिबिसन। साइन्स विज्ञान त आजको संसारको आधारभूतै हो। त्यो अनुसारले हाम्रो स्कुलले हाम्रो विद्यार्थीहरूमा हुने हरेक पक्षको सर्वाङ्गीण विकासको लागि यो कार्यक्रम आयोजना गरेको देखिन्छ। कुनै महत्त्वपूर्ण कामको लागि आफ्नो जीवन समर्पित त गर्नुहोस्, सफलताले तपाईँको पाउ चुम्नेछ। आजभन्दा 28 वर्ष अगाडि एउटा सानो गाउँको एक लगनशील मेहनती व्यक्तिले आफ्नो समाजमा शैक्षिक क्रान्ति ल्याई समाजलाई बस्न उपयुक्त बनाउने निधो गरेका थिए। पुँजीको कमी भएकोले आफ्नो कडा मेहनतले पुँजी जम्मा गरेर आफ्नो स्वप्नलाई उनले आज पुरा गरेका छन्। त्यस स्वप्नको नगरीलाई आज हामी Mount View English Boarding School भनेर चिन्ने गर्छौँ र ती क्रान्तिवीर मेहनती हाम्रा आदरणीय सम्माननीय श्रीमान प्रधानाध्यापक श्री राजकुमार महर्जनज्यू हुनुहुन्छ। The journey 28 years back, which had many ups and downs, is now today on to the level of bigger than grand. Ladies and gentlemen, me, Rushil Nidhi Nepal, a 10th standard Mount View, on behalf of our school, welcome all of you in the majestic and grand program, Mount View Festival 2020, along with the competitive science exhibition and scholarly XQC convention. Bhaktapur प्याप्सनका अध्यक्ष श्री चन्द्र अधिकारीज्यू र प्याप्सन भक्तपुरका उपाध्यक्ष श्री दिनेश मैनालीज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछौँ। साथै म माउन्ट भ्यू इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक श्री राजकुमार महर्जनज्यूलाई पनि आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछु।
र पूर्व एआइजे कृष्ण बस्नेतज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछु। उहाँहरूको स्वागत गरौँ।
जोरदार ताली सबैलाई भन्नु पर्यो। ताली।
जोरदार तालीका साथ उद्घाटन गरौँ। ताली पुगेन है, ताली पुगेन, अझै जोडले बजाऊ। सर्वप्रथम हाम्रा माउन्ट भ्यू अर्केस्ट्रा ग्रुपद्वारा बजाइने हाम्रो राष्ट्रगानको लागि सबैमा उभिदिन विनम्र अनुरोध गर्दै अर्केस्ट्रा ग्रुपलाई पनि निम्त्याउँदछौँ। त्रिदेव मध्ये महाकालेश्वर शिवरात्रि महादेवको शिवरात्रिको शुभ अवसर पनि परेको छ र यस शुभ अवसरमा हामी धर्मको साथसाथमा पनि तल्लीन हुनका लागि अब म यस मञ्चमा बोलाउन चाहन्छु हाम्रा नेपालका प्रतिभाशाली गायक श्री कपिल कस्वालज्यूलाई र उहाँलाई विनम्र अनुरोध गर्दछु कि उहाँले एउटा शिव भजन गाएर हामीहरूको यस भूमिलाई आज पावन पारिदिनुहोस्।
धन्यवाद भाइ। र भाइले अघि पोजिटिभ भाइब्सको कुरा गर्नुभएको छ। भगवान शिवको अगाडि दर्शन गर्दाखेरि, अगाडि पाउँ पर्दाखेरि एउटा पोजिटिभ भाइब्स आउँछ र त्यस्तै vibes yes school Mount View English Secondary Boarding स्कुलका प्रिन्सिपल राजकुमार सरको अगाडि पर्दाखेरि पनि त्यस्तै पोजिटिभ भाइब्स पाउँछु म। उहाँप्रति म आभारी पनि छु र उहाँको जुन प्रतिभा छ, मान्छेलाई एउटा प्रभाव पार्ने, त्यो प्रभाव पार्ने जुन शैली छ त्यसबाट म प्रभावित छु। र राजकुमार सरको लागि एकचोटि सबैले जोरदार ताली बजाइदिनु होला। यो 28 वर्षको यात्रामा अविचलित रूपमा यसरी यो यात्रासम्म सफलता प्राप्त गर्नु एकदम सम्मानजनक कुरा हो र यो एकदम निकै मेहनत, परिश्रम, लगन, निरन्तरता चाहिन्छ यसको लागि। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र आज विशेष नेपालीहरूको विशेष चाड शिवरात्रि छ र शिवको यो पावन दिनमा शिवको भजनबाट कार्यक्रम सुरु गर्दाखेरि अझै विशेष हुन्छ। त्यसको लागि म एउटा शिव भजन प्रस्तुत गर्न चाहन्छु र कार्यक्रम सञ्चालक भाइले पनि मिठो बोलिराख्नु भएको छ। बोल्ने मान्छेहरूको त्यो जुन बोलीले नै संसार जित्ने हो र निकट भविष्यमा यो भाइले पनि संसार जित्नेछ। यस्तै प्रकारले बोल्दै गयो भने भाइको लागि पनि एकचोटि जोरदार ताली। भाइले आफैले ताली माग्नु मिल्दैन, त्यही भएर मैले मागिदिएको। अहिले शिव भजन प्रस्तुत गर्छु, श्रवण गरिदिनु होला। Thank you so much. म गायक कपिल गसपाल। जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला।
दया गरी, भक्तहरूलाई दया गरी, शरण सदा लिनु होला। जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला। भर्खरै दोलेश्वरबाट भजन गाएर आउँदैछु र पशुपतिमा पनि कार्यक्रम थियो। पशुपतिको कार्यक्रम क्यान्सल गरेर म सरको लागि विशेष रूपमा यहाँ आएको छु। बाघको छाला पेरी बस्ने, भस्म घसेर सधैँ नै रमाउने। हो बाघको छाला पेरी बस्ने, भस्म घसेर सधैँ नै रमाउने। नीलकण्ठ विष पी जगलाई बचाउने, नीलकण्ठ विष पी जगलाई बचाउने। जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला। प ध म प ग म रे ग सा रे ग म प ध प प ध सा ध प ध सा ध प ध सा सा ध म प। प ध सा नि रे सा ग रे म ग रे ग सा रे सा। नागको माला गलामा लगाउने, गङ्गा मैयालाई शिरमा सजाउने। ओ नागको माला गलामा लगाउने, गङ्गा मैयालाई शिरमा सजाउने। त्रिशूल बोकेर डमरू बजाउने, त्रिशूल बोकेर डमरू बजाउने। जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला। जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला। भक्तहरूलाई दया गरी, भक्तहरूलाई दया गरी, शरण सदा लिनु होला। जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला। ओम नमः शिवाय, सबैले भन्नुहोस्। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। यो आर्तनाद, यो गुन्जन कैलाश पर्वतमा पुगेको छ र कैलाश पर्वतमा महादेव खुसी भएर सम्पूर्ण यहाँ उपस्थित विद्यार्थी, टिचर, अभिभावक सबैलाई आशीर्वाद प्रदान गर्नुभएको छ। र अहिले एकछिनपछि फेरि मैले गाएको गीत, भक्तपुर विशेष गीत, तपाईँले यहाँ नृत्य हेर्न सक्नुहुनेछ। Thank you so much. सबैलाई भगवान शिवले आशीर्वाद प्रदान गरून्। Thank you so much.
May I have the honor to call upon stage Mr. Dinesh Mainali, Vice President of Bhaktapur PABSON, to express as words come in his heart.
अभिभावक हुनुहुन्छ जो शिक्षालाई अति नै नजिकबाट निहाल्नुहुन्छ, स्वास्थ्यलाई पनि उहाँले अति नै नजिकबाट निहालेको मैले पाएको छु। उहाँसँगको भेटमा शिक्षा र स्वास्थ्यलाई अन्य व्यावसायिकको हिसाबले एउटै तुलामा राखेर तौलिनु हुँदैन भन्ने उहाँको अन्तर आत्माबाट भावहरू मैले सुनेको छु र उहाँ विकासका प्रेमी पनि हुनुहुन्छ र प्राइभेट विद्यालयहरूलाई शिक्षाको हिसाबले प्राइभेट विद्यालयहरूले पुर्याएको योगदानलाई कदर पनि गर्ने व्यक्तित्व हुनुहुन्छ। विकास प्रेमी व्यक्ति, शिक्षालाई माया गर्ने व्यक्ति, स्वास्थ्यलाई माया गर्ने व्यक्ति जो सूर्यविनायकवासीका अभिभावकको रूपमा हामीले पाएका छौँ, उहाँ हुनुहुन्छ थियो सूर्यविनायक नगरपालिकाका नगर प्रमुख वासुदेव थापाज्यू। उहाँलाई हामीले आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेका थियौँ। हामीले थाहा पाइसक्यौँ उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि उहाँको आज यो भव्य कार्यक्रममा उपस्थित हुन सक्नु भएन। यसको लागि के हामी दुखी त छौँ, तर उहाँको स्वास्थ्यको छिटो लाभको पनि यही मञ्चबाट हामी कामना गर्दछौँ। त्यस्तै जुझारु नेत्री हाम्रा अर्का अभिभावक सम्पूर्ण सूर्य विनायक नगरपालिकामा बसोबास गर्ने बासिन्दाहरूका अर्को अभिभावक, आजको यस कार्यक्रमका विशेष अतिथि सूर्यविनायक नगर पालिकाका उपप्रमुख जुना बस्नेतज्यू। त्यस्तै लामो सङ्घर्ष गर्दै यो विद्यालयलाई यो ठाउँमा ल्याइ पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने, त्यस्तै अन्य विद्यालयहरूका पनि अभिभावक प्याप्सन केन्द्रीय कार्य समितिका प्राज्ञिक सल्लाहकार जुझारु व्यक्ति श्री राजकुमार महर्जनज्यू। त्यस्तै यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरू, अभिभावकज्यूहरू, विद्यार्थी वर्गहरू र आजको यस सूर्यविनायक नगरपालिकाद्वारा आयोजित साइन्स एक्जिबिसनमा पार्टिसिपेट हुन आउने सम्पूर्ण विद्यालयका पार्टिसिपेट विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै यो प्राङ्गणमा उपस्थित हुनुभएका अभिभावकज्यूहरू, मिडियाकर्मी सबैलाई सूर्यविनायक प्याप्सनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवादका साथै यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। स्वागतम, स्वागतम, स्वागतम। यो विद्यालय मैले भनिरहनु पर्दैन धेरै कुरा। हाम्रो सूर्यविनायक प्याप्सनको एउटा उत्कृष्ट विद्यालयमा मात्रै पर्दैन। यो विद्यालय भक्तपुर जिल्लाको मात्र उत्कृष्ट विद्यालयमा पर्दैन, यो विद्यालय नेपालकै एउटा उत्कृष्ट विद्यालयमा पर्छ। त्यो कुरा यहाँ अघि भर्खर देखाएका र विगतका समयहरूमा यो विद्यालयले देखाएका हरेक क्रियाकलापहरूबाट त यहाँहरू सबै जानकार हुनुहुन्छ। यहाँको श्रेय यो विद्यालयलाई यहाँ ल्याउन सफल हुने व्यक्तित्व श्री राजकुमार महर्जनजी हुनुहुन्छ। उहाँलाई म यो मञ्चबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा उहाँले यो विद्यालयलाई अझ योभन्दा अब्बल दर्जामा पुर्याउन उहाँलाई चाहिँ सहयोग मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। सूर्यविनायक प्याप्सन जहिले पनि जुनसुकै क्षेत्रबाट पनि विद्यालयसँग मात्र सम्बन्धित नभएर सामाजिक कुराहरूमा जुनसुकै क्षेत्रमा पनि अग्रसर भएर र काम गर्न चाहिरहेको छ र विगतमा गरिरहेको पनि छ। त्यो कुरा यहाँलाई म अवगत गर्न चाहन्छु। त्यस्तै यसै सिलसिलामा सूर्यविनायक नगर प्याब्सन नगरपालिकासँग हातेमालो गर्दै विगतका दिनहरूमा हिँड्न चाहिरहेको थियो, आज पनि हिँड्न चाहिरहेको छ र भविष्यमा पनि हिँड्न चाहिरहेको छ भन्ने कुरा पनि म यहाँ अवगत गर्न चाहन्छु। तर पनि हाम्रो सहकार्य हामीले सोचेको तरिकाले हुन सकिरहेको छैन। प्रमुखसँग पटक पटक बसेर हामीले छलफल गऱ्यौँ। उहाँले हरेक छलफलमा विद्यालयलाई हेर्ने दृष्टि मेरो अन्य सङ्घ संस्थालाई हेर्ने दृष्टिभन्दा फरक छ भनेर हामीलाई बताइरहनु भयो। त्यसैको फलस्वरूप केही समय अगाडि मात्र विद्यालयहरूलाई दर्ताको नामबाट लगाइएको शुल्क 60% छुट गरी 40%मा उहाँले उहाँको पहलले र अन्य साथीभाइको पहलले निर्णय गराउनु भएको छ। त्यो कारणले गर्दाखेरि मेयर साहेबलाई, नगर प्रमुखलाई लगायत अन्य त्योसँग सम्बन्धित व्यक्तिहरूलाई म सूर्यविनायक नगरपालिकाको प्याब्सनको तर्फबाट भुरी भुरी धन्यवाद दिन चाहन्छु। अब नगरपालिकासँग सूर्यविनायक प्याब्सन हातेमालो गर्दै अगाडि बढ्न चाहन्छ भन्ने कुरा पनि म यहाँ अवगत गर्न चाहन्छु। हाम्रा बीचमा दरारहरू नभएका होइनन्, छन्। धेरै जस्तो दरारहरूलाई हामीले चिरिसकेका छौँ र केही दरारहरू चिर्न बाँकी छन्। ती समस्या भनेका हामी बीच छलफल र अन्तर्क्रियाबाट त्यसलाई पहिलाई समाधान गर्नेछौँ भन्ने विश्वास मैले लिएको छु। यसमा नगरपालिकाका अर्का हाम्रा अभिभावक हाम्रो अगाडि यो कार्यक्रममा हुनुहुन्छ, उहाँले सही भूमिका निभाउनुहुन्छ, हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। अन्तमा फेरि एकपल्ट यो कार्यक्रममा उपस्थित सम्पूर्ण जनलाई आजको यो भव्य र सभ्य कार्यक्रम सफल बनाउन आफ्नो तर्फबाट भूमिका खेल्नुहुने सम्पूर्णमा फेरि एकपल्ट स्वागत गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय प्याब्सन।